हेर्नुहोस् भाइ, सरोज भाइ, यस्तो हो कि अब भोलि आन्दोलनले कस्तो खालको रूप लिन्छ। अब जस्तो बङ्गला भाषा इम्पोज गर्दाखेरि पछिबाट त त्यो त गोर्खाल्यान्डमा टर्न भइसकेको थियो, किन भन्नुहोस्।
हजुर, Right right.
अब भोलि यो जमिनको हित अधिकारको लागि हामी लड्दा लड्दै पनि बरु सबै कुरोको लागि नै हामी लड्नुपर्छ भनेर अर्को रूप दिनु पनि सक्छ। त्यो अर्को रूपमा लड्दाखेरि हामीले त्यो पायौँ भने हाम्रो सन्तानको जमिन हामीले नै रक्षा गर्छौँ, हामी नै बाँड्छौँ भन्ने हेतुले अर्को प्रकारको आन्दोलन चाहिँ जन्मिन सक्छ, हो कि भन्नुहोस् है। आज तपाईँलाई म भन्न चाहन्छु, एक समयमा विमल गुरुङज्यूको नेतृत्वमा 2007 सालमा आन्दोलन हुँदाखेरि दिल्ली बाउन्ड रेल रोकेको नि त, बुझ्नुभयो? त्यो कहाँ रोकेको छ?
हजुर हजुर, बाख्राकोटमा
बाग्राकोटमा रोकेको। अनि बाग्राकोटमा रोक्दाखेरि त्यो रेल रोकिदिँदाखेरि तिनवटा ट्रेन रोक्दाखेरि रोक्नेहरू को थिए? हट्टाखट्टा मान्छेहरू थिएन, अपाङ्गहरूले रोकिदिएको, अन्धा, लङ्गु, जसको खुट्टा छैन, जसको हात छैन, जसको आँखा छैन, जसले बोल्नु सक्दैन, जसको कान सुन्दैन, उनीहरूले आन्दोलनमा त्यस्ता बाग्राकोटमा लिगमा सुत्दिएको हट्टाखट्टा आन्दोलनकारी होइन। भोलि यो के अरे 30% र यो जमिनको कुरा छ, 5 कुरा, यसले सबै वर्ग सबै क्षेत्रको, चाहे त्यो बौद्धिक क्षेत्र होस्, चाहे शिक्षित जमात होस् या अशिक्षित जमात होस् या कुनै पनि क्षेत्रको पनि यसमा सम्मिलित हुन्छ। कारण काहीँ न काहीँ गएर हाम्रो सन्तान त्यहाँ जोडिएको छ,
जोडेको हुन्छ। ल
त्यसले गर्दा यो मेरो अनुभव र मैले अब्जर्भेसन जुन अहिले गर्दैछु, सायद यो अब्जर्भेसनले गर्दा सरोज भाइ, यदि सरकारले सही समयमा उहाँले लिएको निर्णयलाई वापस लिएन भने सत्ता पनि परिवर्तन हुन सक्छ,
हजुर, सत्तामा परिवर्तन हुन सक्छ,
अनि यहाँ भयानक आन्दोलन हुन सक्छ। यो मैले चम्काएको होइन, स्थिति त्यसरी नै जन्मिँदैछ,
स्थिति त्यस्तै बनाइरहेको छ। तर
बनाइरहेको छ। आज हेर्नुहोस्, तपाईँ डुवर्समा जानुहोस्, यो कुरा त चलिरहेको छ सबैतिर।
हजुर
आज टिएमसी पार्टीको क्याडरहरू र पुलिस लगाएर मात्रै रोक्छु भनेर हुन्छ, तर टिएमसी पार्टीको पनि जति पनि क्याडरहरू छ, धेरैजनाको सन्तानहरू कमान बस्तीमा बस्छ।
हजुर
आज पहाडमा पनि बीजीपीएमको ले सरकार चलाइरहेको छ अनित भाइहरूले, तर प्राय प्राय नेताहरू के अरे कमानमा छ, सन्तानहरू छ। त्यसले गर्दाखेरि भोलि यो आन्दोलन लपेटिसकेपछि त्यो सन्तानको पक्षमा जान्छ कि पार्टीको पक्षमा जान्छ?
हजुर हजुर, सन्तान, हजुर,
पहिला विगतको आन्दोलनमा पनि पार्टी, विगतको आन्दोलनमा पनि सन्तान हेऱ्यो नि त, पार्टी हेरेन नि।
पार्टी हेऱ्यो नि त।